Hello, this is Sapna Bardewa. Welcome to my channel. So आज चाहिँ स्याटरडे अनि हाम्रो नेक्स्ट टाइम कलेक्सन छ भनेर तपाईहरुलाई सबैलाई थाहा भएकै कुरा हो हैन। अनि आज चाहिँ हामी न्यू सामानहरू ड्रप गर्नको लागि चाहिँ हामी इटरी होलसेलमा जाँदैछौँ। अनि अब म स्कुटीहरू निकाल्नु लागिरहेछ अनि स्कुटीहरू निकालेर हामी जानेछौँ इटरी। यात्रा यसरी सुरु भयो, let's go. अब भने चाहिँ सुशीला म्यामको पालो रहेको छ, she will be driving अनि म चाहिँ पछाडि बस्दैछु हैन। हामी यहाँनिर विश्वकर्मा मन्दिर आइसकेको छौँ, रक्षा गर्नुहोस् हाम्रो। अनि अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। तपाईँहरूले मैले के छुर्पी खाइरहेको छु कि त्यही भएर मेरो मुख सुन्ने सुन्ने जस्तो भइरहेको होला क्या। आम पनि खाएको छैन, मलाई फालेर छुर्पी। अब यो रोडहरू चाहिँ पछि हैन, जब त्यो रेनी सिजन्सहरू हुन्छ नि त्यतिखेर चाहिँ खतरा देख्नेवाला छ। तबसम्म त फुलहरू पनि ठुलो भएर फुल्नेछ। 2-3 वर्ष भइसकिसक्यो यो रोड बनाएको। अनि यो रोड चाहिँ खत्रै देखिनेछ, पछि गएर फ्युचरमा भाइरलै हुन्छ होला हैन। हामी सबै यस्तो हामी कन्टेन्ट क्रिएटरहरूले गर्दाखेरि भाइरल हुन्छ ठाउँहरू चाहिँ। त्यही भएर सकेसम्म आफ्नो ठाउँबाट चाहिँ क्यामेरा उठाउने, टक्क देखाइहाल्ने हो, क्यामेरा उठाउने, भिडियो बनाउने अनि हालिदिइहाल्ने हो हैन। फलोवर्स होस् नहोस् रिच चाहिँ जान्छै जान्छ हैन। त्यही भएर keep on making videos like me. यसरी फुल फुल्दैछ हैन, यो फुल फुलेपछि चाहिँ खत्रै हुन्छ बाटो। पहिला त यो बाटोमा यति गाह्रो पर्थ्यो हैन, यति गाह्रो पर्थ्यो हिँड्नुलाई, आमामा धुलो यस्तो धुलो हैन। अनि यो चाहिँ भाइरल जेब्रा क्रसिङ, म यो किन यस्तो बनाएको भनेर सोचिरहेको थिएँ हैन। यो पनि एक्स्ट्रा भयो अनि पुरा डेकोरेटिभ पनि भयो क्या है। अब हामी 45 मिनट्समा पुग्छौँ क्या। आमामा चाहिँ यसरी डढेलो लागिरहेको रहेछ। आमामा यो आफै लागेको कि लगाएको हो? किन लाउँछ यसरी? अस्ति अस्ति भिडियोहरू धरानभरि आगो लागिरहेछ भनेर देखाएको भिडियो चाहिँ यतैको होला है। तर कति प्राय आगो चाहिँ मान्छेले लगाउँछ कि त्यो लाउनु पनि पर्छ क्या, फेरि लगाएर त सबै डढिसकेपछि नयाँ प्लान्ट्सहरू आउँछ नि त होइन, अनि छिटो छिटो प्लान्टहरू पनि आउँछ, त्यही भएर मान्छेले लगाउँछ नि। तर अस्ति अस्ति चाहिँ पुरा धरानमा डढेलो लाग्यो भनेर पुरा भाइरल भइरहेको थियो क्या त्यो चाहिँ होइन। तर सेफ्टी मेजर्सहरू अप्नाएरै लगाएको हो लगाउनु चाहिँ, ताकि फेरि न्यू प्लान्ट्सहरू आओस् भनेर। अनि त्यही हो, धरानमा सेफ्टी अप्नाएरै डढेलो आगो लगाएको हो होइन, त्यस्तो चाहिँ होइन। उता उता बस्तीतिर लागेको छैन त, यतैतिर मात्र त हो, जुन चाहिँ जरुरी पनि छ। पहिला पहिला चाहिँ हामी यही बाटोमा 45 मिनट लगाएर धुलो खाएर तरहरा पुग्थ्यौँ भने अहिले बाटो बनेर यति राम्रो यति सजिलो भएको रहेछ। हामी लगभग अब 15 मिनटमा चाहिँ तरहरा पुग्छौँ होला होइन। त्यही रहेछ, तर जे भए पनि यति भए चाहिँ राम्रो भयो नि त, बन्यो सजिलो भयो। सो म चाहिँ क्यामेरा सिक्नु, क्यामेरा भ्लगको लागि क्यामेरा होल्ड गर्नु सिक्दैछु होइन। यसरी सट्ट यसरी घुमाउनु अनि यसरी घुमाउनु चाहिँ मलाई आउँदै आएन क्या, कति प्र्याक्टिस गरिसकेँ आउँदै आएन। अनि डक्टर शशाङ्कको पनि हेरेको थिएँ मैले क्यामेरालाई यसरी अनि यसरी घुमाउनु भनेर, तर मैले कति प्र्याक्टिस गरिसकेँ तर आएन मलाई, त्यही पनि सिक्दैछु। अब यो चाहिँ मिल्छ कि मिल्दैन जस्तो ट्राई गरेको मैले, मिल्यो भने चाहिँ यसरी नै गर्नेछु, मिलेन भने चाहिँ गर्नेवाला छैन। यसरी फन्का फनक्क घुमाउने अनि फेरि फनक्क घुमाउने घुमाउने घुमाउने, मिल्यो कि मिलेन है। हामी चाहिँ इटरी आइसकेको छौँ। अब सुरुमा चाहिँ हामी कहाँ जाने? सुरुमा चाहिँ हामी चस्मा दोकान जाने, चस्मा हेर्नुको लागि। सो हामी चस्माको दोकानको लागि ल यहाँ जानेछौँ। जाउँ। अब हाम्रो होइन कलेक्सनमा चाहिँ कस्तो कस्तो खालको चस्मा आउँछ भनेर चाहिँ चेकआउट गर्नु होला। फर्स्ट स्याम्पल मलाई यस्तो देख्ने बेला अलिक सुहाएन होला। राम्रो भनेको चाहिँ यो हो क्या, यो चाहिँ अलिक बेटर लागिरहेछ है। यो स्याम्पल चाहिँ एकदम राम्रो लाग्यो है।
यो जसैकोमा पनि फिट हुने रहेछ यो चाहिँ।
यो लगिदिउँ न त। कस्तो राम्रो नि है।
I guess this glass is so fancy होइन, दामी।
बट्टै ल्याइदिएको यो लाउनु है, कस्तो राम्रो
मलाई चाहिँ अस्ति भर्खरै किनेको, त्यही भएर अब कति कति चस्मा किन्नु होइन, कति चस्मा लाउनुहोस्।
मैले यो लाने भनेको क्या अनि
Going to try this. दामी है यो नि, कलर पनि राम्रो पर्पलमा रहेछ। खोज्दा खोज्दा पागल भइसक्यो, कहीँ पनि भेटिँदैन रहेछ। किन्ने मान्छेहरूले चाहिँ कहाँबाट किन्दो रहेछ। एनिवे यो एउटा दोकानमा आएको छु म, हेरौँ यहाँ पाउँछ कि पाउँदैन। अलिक यो पोल्ने पोल्ने खालको भयो क्या, सफ्ट भएको।
पोल्नु त पोल्दैन यसको फिनिस।
गाइज हामीले यहाँ भने जस्तो पाएनौँ, अब फेरि अर्को दोकानमा गएर अब खोज्दैछौँ। यहाँ पाएनौँ हामीले, 10वटा दोकान घुमिसक्यौँ तर हामीले भनेको जस्तो चाहिँ पाएनौँ क्या। अब कहाँ जाने? फेरि हामी अर्को दोकानमा जाँदैछौँ। I hope पाओस्। हामी त पाउँदैनौँ के हो हामीले खोजेको सामानहरू।
पाउँछौँ।
आम्मामा guys, business is very difficult to do होइन, गाह्रो। सुरुवातमा त झन् गाह्रो, न कसैसँग लिङ्क, न कतै थाहा पाउने, न कहाँ गएर के लिने, त्यो केही थाहा नपाउँदा त झन् 100,000% गाह्रो। न सामान थाहा पाइन्छ होइन, कहाँबाट लिने, न कसरी लिने, न कतैबाट लिङ्क। गड
बच्चाहरू पो त्यहाँ पर
जाउँ, यहाँबाट पनि हरेस खायौँ, पाएनौँ हामीले।
ढले ढले यहीँ ढले।
It's too difficult to do a business, my goodness. अब यति मिहिनेत गरिसकेपछि अनि मान्छेले अभियसली प्रफिट त लिनै पर्यो नि होइन।
यहाँ पनि सोधौँ न।
भौतारिएको अवस्था। ल जाउँ, उम्मेदको किरण आउनु थाल्यो। हामीले खोजेको सामान चाहिँ यो दोकानमा छ अरे। अब हेरौँ कस्तो छ यहाँको क्वालिटी हेरौँ अब होइन।
यो राम्रो छ।
क्वालिटी प्रोभाइड त गर्नै पर्यो।
अरू हामीलाई धेरै चाहिएको।
यस्तो यस्तो रहेछ होइन।
कसरी दिनुहुन्छ?
र गोल गोल घुम्ने के बाद हामीले भनेको डेस्टिनेसनमा आयौँ। आमामा इटहरीको मान्छेले हामीलाई थोडा घुमायो। ल यही रहेछ है हामीले हेरेको ठाउँ चाहिँ यही हो। गोल गोल घुमेर यहाँ आइपुग्यौँ हामी। अब let's go. हामी छिर्नेछौँ, हेर्नेछौँ कस्तो कस्तो रहेछ सामानहरू। मन पऱ्यो भने लानेछौँ, मन परेन भने नलाने। ल अब यहाँ पनि पाइनौँ। रेकर्डै ब्रेक हुन्छ कि क्या हो, हामीले सामान नपाउने भनेर। अब अगाडि बढ्नेछौँ। यो चाहिँ हो कि क्या हो, अघि त्यो दाइले हामीलाई पठाएको नि। हजुर अन्त कस्तो सिक्किम घुमेको, सिक्किमको गल्ली घुमेको जस्तो फिल आयो त्यो अरूहरूको भ्लगहरू हेरेर क्या।
कहिले जानुभएको?
यहाँ पाउँछ क्या हो, बच्चाहरूको मात्रै हो जस्तो छ यसको। ए उहाँ यो त स्कुलको नाम भएर हो कि क्या त्यो गली लेखेको रहेछ नि त स्कुल। त्यही त अघिको मान्छेले स्कुल यही त भनेर
ए जनता स्कुल यही रहेछ, उता रहेछ जनता। ए जनता स्कुल, जनता विद्या माध्यमिक विद्यालय, जनता कलेज पनि फेमस छ नि होइन?
भएर चाहिँ उयो रहेछ। उयो हो कि आलु जाउँ यहाँ,
यहाँ पनि रहेछ।
उयो हो कि क्या हो तपाईँले भनेको होइन त? ल पाएँ पाएँ जस्तो चाहिँ लाग्यो। Let's see अब यो दोकानमा मिल्छ कि मिल्दैन। ल हामीले भनेको सामान चाहिँ पायौँ होइन, तर रेट अलिक मिलेको छैन।
1200। अनि यो कति हो? त्यसको 1300 भयो त।
त्यो त हामीलाई नै महँगो भयो नि, अनि हामीलाई महँगो भएर कतिमा बेच्नु होला। ल यहाँ पनि मिलेन गाइज, यहाँ धेरै महँगो भन्यो। अनि यस्तो धेरै महँगो भनेर नि हामी चाहिँ कतिमा बेच्नु होइन, धेरै महँगो भयो। जाउँ अब यहाँ पनि सबै चारौँ, अब यहाँ छिरौँ अनि फेरि त्यहाँ अर्कोमा छिरौँ ल। कति होलसेल घुम्यौँ घुम्यौँ यार हामी त। So tired.
यही दिनु न आमा, ल 850मा दिनु यो।
And Sushila ma'am is bargaining. You can see she is bargaining.
1 रुपियाँ गर्ने?
Oh.
I'm feeling so exhausted, thirsty at the same time. I don't know what to do.
यो दुईटा त रहेछ,
यो रहेछ होलसेल गल्ली। जाउँ अब। आयो है गल्ली चाहिँ यो रहेछ है। ओ अनि यो रहेछ नि त गल्लीहरू त कति धेरै भित्र भित्र रहेछ नि त नि है नि। ल गल्ली चाहिँ यस्तो रहेछ। यही हो कि क्या हो होलसेल गल्लीहरू, गल्ली नै गल्ली भनेको। भौतारिएका हामी दुईजना, भौतारिएका दुईजना बिजनेस वुमेनहरू जो अहिलेसम्म केही पनि पाएको छैनौँ हामीले। आँट त गऱ्यौँ तर यस्तो गाह्रो हुन्छ भनेर सोचेको थिएनौँ। भाइ ब्याग चाहिँ हो कि क्या हो? ब्याग क्या ब्याग। अनि हामी त उयो खोज्दा खोज्दै उयो आइसक्यौँ सक्यौँ त नि, हाइवे आइसक्यौँ त हामी त। हामीले चाहिँ इटरी बजार घुमेर आइसक्यौँ अनि यहाँ इटरीको होलसेलमा केही पनि पाएनौँ, त्यही भएर हामी धरान फर्केको होइन। इफ तपाईँहरूलाई कसैलाई होलसेलहरू राम्रो थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। हामी कहाँनिरको होलसेलमा गएर चाहिँ हामीले राम्रो सामानहरू पाउन सक्छौँ त्यो तपाईँहरूलाई थाहा छ भने इटरीको राम्रो होलसेल चाहिँ हामीलाई कमेन्ट गरिदिनु होला। अब हामी इटरीलाई बाई बाई भन्दै जान्छौँ।